अर्कैको रजाई कति रोए, दुःखका गीत बजाई आँसु झर्यो झन्। सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन। रहेछ होइन।
उहुँ।
टिकटकमा धेरैले टिकटक बनाएर साथ दिनुभएको छ।
वाह!
विशेष गरी कस्तो भइरहेछ भने यङ जेनेरेसनको भन्दा पनि 30 क्रस हुन्छ नि, उहाँहरूले चाहिँ धेरै बनाइरहनु भएको छ टिकटक होइन, अनि धेरै टिकटक बनाइरहनु भएको छ।
उहुँ। उहुँ। हजुर।
सबैले राम्री छ भने पनि मलाई त राम्रो नलाग्ने त नि, हुन्छ भनेर गरिहाले बे। ए नाक पनि ठिकै, मुख पनि ठिकै, हिँडाइ नि ठिकै, खुवाइ नि ठिकै, तर राम्रै नलाउने मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के। राति सुत्ने बेलामा हुन्छ नि बजाएर आनन्द, एउटा मेडिटेसन टाइपको कि त्यस्तो खालको गीत छ।
अहँ, अहँ।
त्यही भएर यहाँहरूले माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरू सुनारको नमस्कार अनि स्वागत। विशेष गरेर धेरै महिला हिंसा, जातीय विभेद, छुवाछुतका घटनाहरूमा सधैँ यो च्यानलबाट र मेरो आवाज तपाईँहरूले धेरै सुन्नुहुन्छ, हेर्नुहुन्छ। आज भने एउटा फरक प्रसङ्ग र फरक व्यक्तित्वसँग आज सुमधुर आवाजमा मिठा मिठा र तपाईँहरूले मन पराएका गीतहरू पनि सुन्नुहुनेछ। र अहिले भर्खरै मात्रै सागर आले र सुनितामे परियारको आवाजमा ढुङ्गा जस्तो मन, जसमा अभिनय गर्नुभएको छ प्रकाश सपुत र सगुन साई ठकुरीले। यो गीत अहिले धेरै चलिरहेको छ र यही चलेको गीतको गायिका हुनुहुन्छ सुनितामे परियार। उहाँलाई गायिका मात्रै होइन, सुन्दरी गायिका भन्दा पनि फरक नपर्ला, ठ्याक्कै असाध्यै राम्री हुनुहुन्छ र 300 भन्दा बढी गीतहरूमा उहाँले आफ्नो आवाज दिइसक्नु भएको छ भने रेडियो नेपालबाट पनि उहाँले स्वर परीक्षा दुई पटक पास गरिसक्नु भएको छ। असाध्यै मिठो गीत गाउने सुन्दरी गायिका सुनितामे परियारसँग आज विशेष गरेर ढुङ्गा जस्तो मन अहिले भर्खरै मात्रै निस्किएको यो गीतको बारेमा र उहाँका साङ्गीतिक क्षेत्रका यात्राहरू र गीतहरू तपाईँहरूसँग आज असाध्यै मिठो आवाजमा सुनाउनेछौँ। र यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ गायिका सुनितामे परियार, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार सबैलाई, दर्शकहरूलाई पनि नमस्कार।
अनि आराम हुनुहुन्छ?
हजुर ठिकै छु। हजुर अहिले त अब त्यति धेरै त होइन, यसो फाटेफुटे इन्टरभ्यूहरू भइरहेछ।
अनि केमा व्यस्त हुनुहुन्छ? हजुर, इन्टरभ्यूहरू भइरहेको छ।
हजुर हजुर
धेरै कुरा तपाईँको परिचय मैले एकै सासमा सबै भनिदिइसकेँ।
हजुर
हजुर, अनि 300 जति गीतमा यहाँले आवाज दिइसक्नु भएको छ र अहिले यो पछिल्लो समय ढुङ्गा जस्तो मन सागर आले र तपाईँको आफ्नै आवाजमा यो गीत अहिले बजारमा एकदम चलिरहेको छ।
हजुर हजुर।
यो गीतको बारेमा आज थोरै चर्चा गरौँ न।
यो गीत लगभग मेरो 2 वर्षपछि मेरो आफ्नै प्रोजेक्ट भनौँ न, होइन, आफ्नो प्रोजेक्ट पनि हो। 2 वर्षपछि मैले चाहिँ यो गीतलाई पब्लिक गरेको छु अस्ति शुक्रबार 4 बजीतिर। ठिकै राम्रै भ्युज गइरहेको छ। र अहिले अब लकडाउन सकिसकेपछि होइन, अब लामो समय पनि भइरहेको थियो गीत ननिकालेको।
हजुर।
त्यसपछि सल्लाह गरेर, सागर भाइसँग सल्लाह गरेर यो गीतका सङ्गीतकार आदरणीय जीवन परियार दाई, रमेश विजी दाईले मिठो शब्द लेख्नु भएको छ, अनि सुदीप सागर एरेन्जर, अनि सागर भाइ, म सबैजना सल्लाह गरेर गरौँ त भनेर अनि त्यसपछि सबैलाई मन पर्यो, अनि त्यसरी काम सुरु भयो।
काम सुरु गर्नुभयो।
अहिले ठिकै पनि भइरहेछ। हजुर
भनेपछि 2 वर्षपछिको यहाँको आफ्नै प्रोजेक्ट, मतलब आफ्नै लगानीमा।
हजुर हजुर, आफ्नै लगानीमा, मेरो आफ्नै युट्युब च्यानलबाट।
हजुर, युट्युब च्यानलबाट।
हजुर हजुर।
हजुर, भनेपछि 2 वर्ष अगाडि आफ्नै लगानीमा यहाँले सुरु गर्नुभएको थियो कि थिएन?
मैले चाहिँ गरेको थिएँ। मैले 4-5 वर्ष पहिला पनि आफ्नै च्यानलबाट आफ्नै प्रोजेक्टको गीतहरू गरिरहेको थिएँ, तर अहिले चाहिँ अलिक ग्याप भइरहेको थियो म बाहिर बाहिर भएको कारणले।
हजुर। हजुर,
अनि अहिले चाहिँ स्लो गीत, सुन्ने खालको गीत चाहिँ गरिरहेको छु। हजुर।
गइरहेछ। हजुर, भनेपछि अहिले यो ढुङ्गा जस्तो मन बोलको गीतको जस एउटा प्रमोसनकै लागि चाहिँ यहाँ अलि व्यस्तै हुनुहुन्छ।
हो, अब सिधै भन्दाखेरि प्रमोसनै। हजुर
हजुर, आज सुरुमै जस्तो यति राम्री हुनुहुन्छ अनि यहाँको मन पनि कोमल छ, तर यो अनि ढुङ्गा जस्तो मन होइन, अनि विशेष गरेर यो कसलाई लक्षित गरेर चाहिँ गाउनु भएको छ यो ढुङ्गा जस्तो मन?
हजुर। होइन, यो लक्षित गरेर त कसैलाई पनि होइन, होइन।
हजुर हजुर।
अब सबै हामी हाम्रो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष कसैको जिन्दगीमा होइन मिल्न गए त्यो संयोग मात्रै हो, र मेरो जिन्दगीमा त्यस्तो मिल्न गएको छैन, यो गीत मात्रै हो।
हजुर हजुर। भनेपछि यो तपाईँको आफैसँग मिलेको स्टोरी त होइन?
होइन होइन, यो मसँग मिलेको स्टोरी होइन।
हजुर।
यो गीतको सङ्गीत मलाई सबैभन्दा स्ट्रङ चाहिँ सङ्गीतबाट छ होइन।
हजुर।
त्यो सङ्गीतै मन परेर नै सागर भाइले नै ओके गर्नुभएको हो, हुन्छ दिदी, नभए उहाँ छुट्टै प्याटर्न हो उहाँको चाहिँ होइन। अनि र मलाई पनि गीतको सङ्गीत चाहिँ मन परेर हो। अनि रमेश विजी दाईले त्यस्तै राम्रो शब्द लेखिदिनु भएको छ होइन। अनि सङ्गीत एरेन्ज पनि त्यस्तै राम्रो छ, हाम्रो सुदीप सागर भाइले मिठो एरेन्ज गर्नुभएको छ। सबै कुरा राम्रो लागेर नै मैले गरेको, तर मेरो जिन्दगीमा चाहिँ त्यस्तो छैन।
हजुर, भनेपछि यो ढुङ्गा जस्तो मन आज विश्वभरिबाट तपाईँलाई निहाल्नु भएको छ र उहाँहरूको लागि 2 लाइन गाएर सुनाइदिनुहोस् न।
हजुर। आफ्नो मान्छे अर्कैको रजाई कति रोए, दुःखका गीत बजाई आँसु झर्यो झन्, सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन। हाम्रो दर्शकहरूले अब हेरी पनि रहनु भयो होला।
वाउ।
मैले एक थोरै मात्रै गाउन चाहेँ।
हजुर, कस्तो यो एकदम लामो भाकामा होइन?
हजुर। यो अति पुरानो, लगभग 60-61 सालतिर यस्ता गीतहरू धेरै चल्थे।
हजुर हजुर।
अहिले अलि म्युजिकले पनि
विशेष गरेर ऊ के अरे बिमा कुमारी दुरा होइन, उहाँहरूले चाहिँ यस्तो लामो भाकाको गीतहरू चाहिँ अलिक बढी गाउनुहुन्थ्यो पहिला पहिला चाहिँ।
हजुर हजुर, अहिले यस्ता गीतहरू धेरै कम छन् र अहिले सङ्गीतले पनि थोरै फड्को पनि मारिसकेको छ।
हजुर हजुर।
यो हजुर हामीहरू गाउँघरमा होइन चलन चल्तीको टाइपको लामो भाका ठाडो भाका टाइपको जस्तो जस्तो होइन त्यस्तो त्यस्तो खालको गीत हो।
हजुर,
हजुर
एकदमै अहिले जे होस् यो आवाज अनि यो गीतलाई धेरैले मन पराइदिनु भएको छ र मन पराउनु पनि हुनेछ।
हजुर।
र विशेष गरेर यहाँको साङ्गीतिक यात्रा कति लामो समय भयो अहिले?
अहिले ठ्याक्कै भन्नुपर्दा 66 सालबाट अहिले 77, 11 वर्षको रनिङ छ, 11 वर्ष भयो।
11 वर्ष।
हजुर
यहाँले निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा चाहिँ आफूलाई निरन्तरता एकदम दौडाइराख्नु भएको छ।
हजुर। ठिकै छ, अब गइरहेछ।
हजुर।
त्यति धेरै आत्तिने हस्याङ बस्याङ गर्ने मान्छे पनि होइन म, अलिकति स्लो टाइपकै हो होइन। अलि शान्त ठाउँमा बस्न मन पराउने, त्यति नआत्तिने, अब हुँदैछ नि भन्ने टाइपको हो मेरो स्वभाव पनि।
हजुर।
तर यो स्वभावले पनि अलिक काम नगर्दो रहेछ कि जस्तो लागिरहेछ अहिले बिचमा।
हजुर है, भनेपछि अब यो स्लोलाई चाहिँ अब अलि चाहिँ स्पिड बढाउनु पर्ने बेला भएको छ।
हजुर हजुर हजुर। अब चाहिँ स्पिड चाहिँ नबढाइ नहुनेछ। हजुर।
हजुर, अनि यो 11 वर्षको यहाँको साङ्गीतिक दौडानमा कतिको सन्तुष्ट हुनुहुन्छ यो फिल्डमा?
मैले अब देश विदेशको हिसाबमा त मैले आफूलाई लकी नै मान्नुपर्छ। गीत नचल्दै म लगभग 12-15वटा कन्ट्री गइसकेको छु।
यो यहाँ प्रोग्राम एटेन्ड गर्नैको लागि चाहिँ यति धेरै देश जानुभएको छ।
हजुर हजुर, गइरहेको छु। तर व्यावसायिक रूपमा मैले सोचे जस्तो सफलता पाइरहेको छैन। त्यो कुराले अलिकति बिचमा फ्रस्ट्रेसन टाइपको पनि भइरहेको थियो। मैले चाहिँ आफूलाई मेन्टेन गरिरहेको छु होइन, गरिरहेको थिएँ र गरिरहेको पनि छु। यस्तो हुँदो रहेछ अब आफ्नै समकालीन साथीहरू होइन को राम्रो भइरहेछ, खुसीको कुरा पनि हो।
हजुर। उहुँ।
र आफू पनि अब त्यही लेभलकै हुँदाखेरि अलि के नपुगेको नपुगेको कि अब मैले मेरो तर्फबाट 100% दिने कोसिस गर्दा गर्दै पनि के नमिलेको, अब लाग्छ कि यो श्री नचम्किन्जेलसम्म कसैको केही लाग्दैन भन्ने पुरानो चलन छ, त्यही नै त्यसैमै म विश्वास गरिरहेको छु।
ओहो। उहुँ। ओहो, स्योर। उहुँ। उहुँ। हजुर।
हजुर।
जे होस् अब आउट अफ कन्ट्रीको लागि धेरै अपर्च्युनिटीहरू पाए पनि जुन एउटा आर्थिक रूपमा चाहिँ अब जसरी अन्य आफ्नै लेभलका कलाकारहरूले जुन एउटा फड्को मार्नु भएको छ त्यो आर्थिक रूपमा भएन भन्ने कुरा हो यहाँको।
हजुर। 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 आर्थिक व्यावसायिक रूपमा, हजुर, व्यावसायिक रूपमा, अब आर्थिक रूपमा त अब ठिकै हो, व्यावसायिक रूपमा अलि गीतहरूको सङ्ख्या आहा भन्ने खालको गीतहरू नभएको हो कि त्यो कुराले चाहिँ अलिकति अलिकति हो।
हजुर। व्यावसायिक रूपमा चाहिँ। हजुर। उहुँ। हजुर। उहुँ। उहुँ। हजुर, हजुर। त्यो कुराले त्यस्तो लाग्छ। हजुर। जस्तो यहाँको लामो साङ्गीतिक यात्रामा जस्तो यहाँले पहिलो गीत चाहिँ कुन रेकर्ड गर्नुभयो?
हजुर।
पहिलो गीत?
मैले एउटा लोकगीत रेकर्ड गरेको थिएँ, त्यो गीतको भाका नै मेरो आफ्नो रेकर्ड भन्दा पनि मैले अरूको गीत गाएको।
अरूको गीत गाउनुभएको थियो। हजुर।
त्यो मैले एक्ज्याक्टली पोत परारसम्म त मैले सम्झाएको थिएँ, अहिले चाहिँ अलिक बिर्सेँ जस्तो।
धेरै हजुर।
हजुर, बिर्सेँ।
भनेपछि यहाँलाई सुनितामे परियार भनेर चिनाउने गीत अनि यहाँलाई आफैलाई पनि मन परेको गीत यहाँले सम्झिनु पर्दा, हुन त आफ्नो आफूले गाएका गीतहरू सबै आफ्नो लागि धेरै राम्रो हुन्छ र प्यारो पनि हुन्छ होइन, त्यसमा पनि हुन्छ नि दर्शकहरूको धेरै मन छोएको र यहाँलाई पनि एकदमै त्यो मिठो लागेको त्यस्तो गीत कुन छ?
हजुर। हजुर। पशुपति शर्मा दाईसँग मैले एउटा तिजको गीत गरेको थिएँ 2015तिर।
हजुर।
त्यो गीतले राम्रै भ्युज पनि पाएको थियो त्यति बेला नै, 20-21 लाख, न बुस्ट न केही होइन न केही।
वाउ।
गीत चल्यो तर मलाई चिन्नु भएन खासै होइन।
गीत चल्यो, गीत सबैले सुन्नुभयो, तर चाहिँ तपाईँलाई कसैले चिन्नु भएन।
हजुर। चिन्नु भएन। हजुर।
हजुर।
मेरो बुढाको के मिलेन के भन्ने गीत हो, तिजको गीत हो। अहिले हुन त समय सान्दर्भिक त्यो गीत छैन, तर पनि एक टुक्का भए पनि म त्यही गाउन चाहन्छु।
हजुर, हजुर। ओके, स्योर।
सबैले राम्री छ भने पनि मलाई त राम्रो नलाग्ने त नि, हुन्छ भनेर गरिहाले बे। ए नाक पनि ठिकै, मुख पनि ठिकै, हिँडाइ नि ठिकै, खुवाइ नि ठिकै, तर राम्रै नलाउने मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के। एक टुक्का दर्शकहरूको लागि।
वाउ।
हजुर।
यो त रियल बुढाहरू हुने हो भने त अनि बुढाहरूले त खेदाउनुहुन्छ होला।
हजुर, बुढाहरूले खेदाउनुहुन्छ जस्तो छ यो गीत सुन्यो भने। हजुर।
होइन? हजुर, एकदम मिठो यो कति 2015तिर तिजमा हजुर यो गीत एकदमै चल्यो, तर गीत गाउने आवाजलाई चाहिँ अनि अब श्रोताहरूले चाहिँ चिन्नु भएन।
हजुर, 15। हजुर। चल्यो। त्यति बेला भर्खरै पशुपति दाइले बिहे गर्नुभएको थियो, अनि अब दाइलाई चाहिँ अब उहाँको पारिवारिक अहिले एकदम राम्रो छ, भाउजू पनि होइन, दुईजना नानीहरू छन्, एकदम राम्रो छ।
अँ। हजुर।
तर त्यति बेला भर्खर बिहा गर्नुभएको थियो, अनि पब्लिकले चाहिँ दाइलाई नोटिस गर्नुभयो कि खासमा होइन, अब के पशुपति शर्माले मन नपरेरै बिहा गर्नुभएको हो कि भनेर खालको त्यस्तो त्यसरी बुझ्नुभयो होला।
हजुर। हजुर, हजुर। त्यस्तो हजुर।
तर त्यो चाहिँ होइन, एकदम राम्रो छ उहाँहरूको सम्बन्ध, एकदम त्यो हुन्छ नि एउटा नमुना जोडी छ उहाँहरूको।
हजुर। तर गीतको जुन एउटा भावले चाहिँ त्यस्तो छोए जस्तो भयो।
भाव चाहिँ उता छोयो जस्तो छ। हजुर।
हजुर। अनि धेरै यहाँले तिजका गीतहरू धेरै गाउनु भएको छ।
हजुर, तिजको गीतहरू मैले लगभग गाइरहेको छु 12-15वटा। हजुर।
अनि गीतमा अभिनय पनि गर्नुहुन्छ होइन?
अभिनय त थोरै थोरै यसो आफ्नो गीतहरूमा एक दुईवटामा दुई चारवटामा गरेको छु, तर मलाई त्यति इन्ट्रेस्ट चाहिँ छैन।
एक दुईवटामा चाहिँ गर्नुभएको छ। छैन। हजुर। अझै श्रोताहरूसम्म पुगेको र गीत मन पराउने र यहाँलाई नचिन्ने अर्को एउटा गीत गाइदिनुहोस् न।
त्यस्तो गीत त्यो पनि त्यस्तै छ, रामजी खाँड दाइसँग गाएको गीत हो त्यो चाहिँ, इतिहासको पानामा नाम लेख्न पाऊँ भन्ने गीत, त्यो 7 वर्ष अगाडिको गीत हो।
हजुर।
त्यो गीत पनि एकदमै किरण बाबु पुन दाईको गीतको लहर चलाएको थियो, अनि अत्यन्तै सम्भावना बोकेको गीत थियो होइन।
हजुर।
तर त्यो गीतले पनि त्यति फड्को मार्न सकेन। रामजी खाँड र टिका पुन दिदीको एक छत्रै थियो त्यति बेला होइन, अनि सम्भावना बोकेको गीत हो, तर राम्रो हुन सकेन।
हजुर।
म त्यही गीत गाउन चाहन्छु।
ओके।
तिमी उता म यता रुने, सोचे जस्तो भेट कहिले नहुने हो, इतिहासको पानामा नाम लेख्न पाऊँ। मैले अब शब्द पनि अलिक बिग्ला भयो होला, थोरै गाएको छु।
वाउ, हजुर। जस्तो यो साङ्गीतिक क्षेत्रमा धेरै मिठा सुमधुर आवाजका धेरै गायिकाहरू हुनुहुन्छ जुन नयाँ हुनुहुन्छ, तर यो एउटा ट्रेन्ड हो कि या चाहिँ अब यो पब्लिकको पनि त्यो एकहोरो रोजाइ हो कि जो कलाकार चलेको हुनुहुन्छ उहाँहरूको ती गीतहरू जस्तो पनि चलिराख्ने र त्योभन्दा अब जस्तो अझै मिठो आवाज भएका त्यस्ता, तर चाहिँ जुन एउटा पब्लिकमा त्यति छाउनु भएको छैन, मिडियामा त्यति छाउनु भएको छैन, तर उहाँहरूको त्यो आवाज र गीतहरू चाहिँ त्यति बजारमा नचल्ने र उहाँहरूलाई नचिन्ने, यो साङ्गीतिक क्षेत्रको अनि यो व्यवस्था भनौँ कि पब्लिकको चाहिँ यो रोजाइ भनौँ कि यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यस्तो अब समय सान्दर्भिक गीतहरू त हुनैपर्छ होइन। समयले फड्को मार्दा समय सँगसँगै गीत सङ्गीतले पनि केही फड्को मार्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर।
र पछिल्लो समयमा नेपालमा भाइरलहरू धेरै हुनुहुन्छ, भाइरलहरू हुनुहुन्छ।
एकदम एकदम।
भाइरल पनि नेगेटिभ नल्याउँ, भाइरलभित्र पनि पोजिटिभ खालका एउटा सकारात्मक सन्देश दिने खालका गीतहरू छन् होइन।
हजुर हजुर।
अनि नेपालमा मात्रै होइन, इन्डियातिर हेरौँ, विदेशतिर पनि धेरै त्यस्ता इक्जाम्पलहरू देख्न सुन्न पाइन्छ होइन।
हजुर। हजुर।
र नेपालको हकमा पनि पछिल्लो समयमा त्यस्तै भइरहेछ। अब सङ्गीतको बजारले अहिले चाहिँ राम्रा गीतहरूलाई नचिनेको हो कि राम्रा आवाजका धनीहरू हुनुहुन्छ उहाँहरूलाई नचिनेको, मैले मलाई भन्न खोजेको होइन, मभन्दा धेरै वर्ष स्ट्रगल गर्नुभएको, कति धेरै म्युजिकलाई अगाडि बढाइरहनु भएको होइन, अब 8औँ 9औँ वर्ष सिकिरहनु भएको होइन, जसको एउटा खोट लाउने ठाउँ भेटिँदैन स्वरमा, त्यस्ता धेरै व्यक्तित्वहरू पनि हुनुहुन्छ।
एकदमै। हो हो। एकदमै।
बजार नै के खालको के खालको भयो, म पनि यो कुरामा कन्फ्युज छु। यो कसको पक्षबाट कमजोरी पक्ष हो होइन, त्यो दोधारमा छु।
एकदम। दोष कसको भनौँ, कसको पक्ष भनौँ?
अब दर्शकहरूले पनि त्यति भाइरल गीतहरू मन पराइदिनु भएको छ। हाम्रो दर्शकहरूले चाहिँ मेन अलिकति बुझिदिनु पर्यो कि होइन, पब्लिकले गीत कस्तो हो, के हो, कसले कस्तो गीत गाउनुहुन्छ, कस्तो ट्रेन्ड चलिरहेछ, हामीले कस्तो गीत सुन्ने र कस्तो गीतहरूलाई अगाडि बढाउने भनेर दर्शकहरूको हातको कुरा हो।
एकदम हजुर। ओहो। एउटा चर्च भनेको दर्शक हुनुहुन्छ भने उहाँहरूले राम्रो
हजुर, उहाँहरूले सही मूल्याङ्कन गरिदिनु भयो भने हुन्छ।
हजुर।
र कलाकारले पनि अब पछिल्लो समयमा हुन्छ नि, अब गीत प्रचार प्रसारको लागि मिडियाहरूलाई पनि यसो रिक्वेस्ट गर्ने, सबैसँग हेलो हाई गर्ने होइन, त्यो पनि गर्नु पर्दो रहेछ।
हजुर।
त्यो चाहिँ
भनेपछि यसमा चाहिँ तपाईँ एकदमै पछाडि पर्नुभयो।
म चाहिँ अलिकति पछाडि नै छु, मेरो त्यति हुन्छ नि अब व्यक्तिगत स्वभाव नै त्यस्तो भएर होला होइन, त्यसरी नहुँदो रहेछ।
हजुर।
मैले बिस्तारै आफूलाई हुन्छ नि मेन्टेन गर्दै लिएर जाँदैछु, आफूलाई सुधार्दै लिएर जाँदैछु कि त्यो भएर त्यो पनि एउटा फरक पार्दो रहेछ।
हजुर हजुर।
र अर्को कुरा आर्थिकै कुरा हुन्छ, अब चलेको टिमसँग काम गर्दाखेरि त्यो छोइसक्नु पनि छैन होइन, त्यस्तै छ सबैतिर, त्यो भत्ताभुङ्ग टाइपको भइरहेछ अहिले म्युजिकको बजार।
फरक बाटो हजुर। छैन। एकदमै एकदमै पक्कै पनि यहाँको यति मिठो आवाज र यहाँको यो साङ्गीतिक क्षेत्रको एउटा स्ट्रगलले पक्कै पनि सफलता पाउने नै छ।
हजुर
जस्तो यति बेला ढुङ्गा जस्तो मन लिएर तपाईँ आफ्नै प्रोजेक्ट लन्च गर्नुभयो, अनि अब यो पछि अब यो फुल जस्तो मन अब कहिले आउँछ होला?
हजुर हजुर। फुल जस्तो मन पनि मलाई यसको पार्ट बनाऊ जस्तो लागिरहेछ होइन। हजुरले, मैले अरू इन्टरभ्यूहरूमा त भनेको थिइनँ, हजुरले मलाई मनमै लागेको कुरा सोध्नुभयो होइन।
हजुर हजुर।
फुल जस्तो मन पनि म बिस्तारै लिएर आउनेछु, हाम्रो दर्शकहरूलाई म जानकारी गराउन चाहेँ होइन।
हजुर हजुर।
र यसपछि चाहिँ यो गीतपछि मेरो त्यो फुल जस्तो मनभन्दा पनि अरू गीतहरू
ओहो एकदमै हजुर।
आउँदैछन् दुईवटा। डाक्टर शिव सुवेदी दाईको एकदमै मन छुने गीत आउँदैछ। त्यसपछि अर्जुन सापकोटा भाइ पछिल्लो समयको अत्यन्तै चर्चित गायक पनि हुनुहुन्छ, उहाँसँग पनि सहकार्य गर्दैछु, उहाँको गीत पनि गाइरहेको छु, कृष्ण सापकोटा भाइ। र लगत्तै अरू अरू पनि हुँदैछ। यसको पनि तयारी म बिस्तारै गर्छु फुल जस्तो मनको।
भनेपछि अब अझै यहाँको आवाजमा धेरै गीतहरू अब छिटै आउँदैछन् अझै सुन।
हजुर आउँदैछन्। हजुर
अब हामी एकदम अन्तिम अन्तिममा छौँ। जस्तो अहिले यो ढुङ्गा जस्तो मन विशेष गरेर नेपाल आइडलका चाहिँ सागर आले असाध्यै मिठो गीत गाउने गायक पनि, सबै किसिमका गीत गाउने असाध्यै मिठो आवाजका धनी सागर आले भाइसँग र यहाँको सुमधुर आवाजमा फेरि त्यस्तै अनि प्रकाश सपुत र सगुन साई ठकुरीको अभिनयमा यो गीत अहिले यहाँले आफ्नै युट्युब च्यानलबाट चाहिँ यहाँले अहिले लन्च गर्नुभएको छ।
हजुर, सबै किसिमका गीतहरू गाउन सक्नुहुन्छ। हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ सुनितामीलाई यस्तै गीतहरू सुन्नको लागि यहाँको युट्युब च्यानलको नाम के छ अनि विशेष गरेर अनि अब यो गीतलाई अझै धेरै श्रोताहरूले सुन्नको लागि होइन कसरी हेरेर सुन्न पाउनुहुन्छ र अन्तिममा सबैले हेर्नु भएको छ, विशेष गरेर अति एकदम सुन्दर, शान्त, शालीन, रिसै उठ्दैन होला जस्तो हुनुहुन्छ र एकदमै अनि भनी पनि सक्नुभयो व्यक्तिको आफ्नो खालको स्वभावहरू हुन्छ होइन, एकान्त मन पराउने, धेरै नबोल्ने, सुस्तो बोल्ने र अत्यन्तै धेरै गुणले पनि यहाँ एकदम पोख्त हुने गायिका पनि हुनुहुन्छ।
हजुर हजुर, thank you. अब मैले त्यस्तो भन्नुभन्दा पनि मैले हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो त्यो चाहिँ।
हजुर। अन्तिममा चाहिँ यहाँलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ मैले मेरो दर्शक श्रोताहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु र धेरै इन्टरभ्यूहरूबाट मैले रिक्वेस्ट पनि गरिरहेको छु। ढुङ्गा जस्तो मन मैले 2 वर्षको अन्तरालमा यो गीत लन्च गरेको छु मेरो आफ्नै युट्युब च्यानल सुनितामे परियार युट्युब च्यानलबाट। अब 3 दिनको हाराहारीमा लगभग 1 लाखभन्दा धेरैले मन पराउनु भएको छ। अहिलेको यो अवस्थामा 1 लाख 1-2 दिनमै क्रस हुनु पनि ठुलो कुरा हो होइन, यो त्यो हजुरहरूको माया नै हो।
एकदम एकदम हो।
मेरो गीत धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला र मलाई माया गरिदिनु होला। र अब पछिल्लो समयको एउटा मिडिया भनेको टिकटक पनि रहेछ होइन। टिकटकमा धेरैले टिकटक बनाएर साथ दिनुभएको छ।
वाह।
विशेष गरी कस्तो भइरहेछ भने यङ जेनेरेसनको भन्दा पनि 30 क्रस हुन्छ नि, उहाँहरूले चाहिँ धेरै बनाइरहनु भएको छ टिकटक होइन, अनि धेरै टिकटक बनाइरहनु भएको छ।
हजुर।
कस्तो कस्तो एकदम रोएर होइन, आफ्नो त्यो म्यासेजमा आफ्नो अब हस्बेन्ड होला या आफ्नो बोयफ्रेन्ड हो, अब जो पनि हुनसक्ला, तर स्क्रिन सर्ट गरेर अनि टिकटकमा राखेर होइन, उहाँहरूको त्यो एकअर्कामा कुरा भएकोहरू होइन, त्यस्तो राखेर टिकटक बनाइरहनु भएको छ, मलाई माया गरिरहनु भएको छ।
हजुर।
टिकटकमा पनि धेरैभन्दा धेरै साथ दिनुहोला टिकटक बनाएर। मेरो पनि सुनितामे परियार नै छ टिकटकमा, फलो गर्नुहोला। र मेरो युट्युब च्यानल सुनितामे परियारमा गएर मेरो गीतलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यो गीत त्यति नाच्ने होइन त्यस्तो खालको पनि होइन, एकदम शान्त ठाउँमा बसेर आफूले काम गरिरहेको अवस्थामा बजाएर होइन आफ्नो काम कन्टिन्यू गर्ने खालको गीत, अनि एकान्तमा भएको बेलामा, राति सुत्ने बेलामा हुन्छ नि बजाएर आनन्द होइन, एउटा मेडिटेसन टाइपको कि त्यस्तो खालको गीत छ। त्यही भएर यहाँहरूले माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र अन्तिममा थाहा सञ्चार, सरी थाहा टिभी, थाहा टिभीले मलाई यहाँसम्म बोलाउनु भयो।
थाहा टिभी।
स्पेसल हाम्रो सरू सुनार दिदी एकदमै समाजका यो विकृतिहरूलाई, विशेष गरी दलित वर्गका पिछडिएका वर्गलाई, दलित वर्गको मात्र भन्दिनँ म, पिछडिएको जुनसुकै वर्गका लागि हकहितको लागि यसरी धेरै कामहरू गरिरहनु भएको छ महिलाहरूको लागि। यस्तै ऊर्जाशील भएर अगाडि बढ्नुहोला। र आज स्पेसल मेरो यो गीत प्रमोसनको लागि यहाँको इन्भाइट मेरो लागि एकदमै विशेष छ, विशेष पनि रह्यो।
हजुर।
Thank you so much भन्न चाहन्छु सरू दिज्यूलाई। र थाहा टिभी हेरेर बस्नु भने सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, लाइक, कमेन्ट, सेयर गरिदिनु होला थाहा टिभीलाई पनि, यहाँबाट आउने कार्यक्रमहरूलाई पनि भन्न चाहन्छु।
TV.
हाम्रो क्यामराम्यानमा रहनुहुने
Dinesh Nepali.
Dinesh नेपालीजीलाई पनि धेरै धेरै नमस्ते, धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much. यति बेला हामीसँग हुनुहुन्थ्यो गायिका सुनितामे परियार। उहाँसँगको मिठो कुराकानी र सुमधुर आवाजका आवाजहरू र गीतका टुक्काहरू यहाँहरूले सुन्नुभयो। पक्कै पनि एउटा कलाकारलाई श्रोताहरू दर्शकहरूको मायाभन्दा ठुलो उपहारहरू केही हुँदैन र तपाईँहरूको साथ सहयोगले नै हाम्रा कलाकारहरू टिक्ने हुन् र टिकाउनको लागि र यस्तै मिठा आवाजहरूलाई फेरि सुन्नको लागि र उहाँहरूलाई निरन्तरता यस्ता गीतहरू गाउनको लागि प्रेरणा दिनको लागि पनि तपाईँहरूको माया हौसला धेरै ठुलो सम्पत्ति हुन् र तपाईहरूले यी मिठा आवाज सुन्नको लागि सुनितामे परियार युट्युब च्यानलमा गएर सर्च गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। साथै यस्तै फरक फरक व्यक्तित्वका फरक विचार र फरक क्षमताहरूका साथमा फेरि पनि म सरू सुनार तपाईँहरूसँग आउनेछु र यस्तै विचार र यस्तै विभेद विरुद्धका घटना अनि न्यायका लागि पहलका लागि पनि तपाईँहरूले थाहा टिभीलाई सर्च गर्नुहोला, ताकि यस्ता घटनाहरू र यस्ता आवाजहरू सधैँ तपाईँहरूले देख्नुहुनेछ भनेर भन्दै म पनि बिदा हुन्छु। Thank you so much.